नमस्कार प्रिय दर्शकवृन्द, सदाझैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। कहिलेकाहीँ हामी धेरै कुरा सोचेर थकित हुन्छौँ। जीवनका चुनौतीहरू, सम्बन्धका अल्झनहरू, भविष्यको चिन्ता, विगतको पछुतो, यी सबै मिलेर हाम्रो मन अशान्त हुन्छ। अनि त्यही अशान्त मनले हाम्रो निद्रा खोज्छ, हाम्रो मुस्कान हराउँछ र हामीभित्र एक किसिमको खालीपन भरिन्छ। कुनै कुनै समयमा शान्त मन पनि अशान्त हुन्छ। हामीलाई लाग्छ कि दुनियाँमा भएका दुःखहरू मैलाई मात्र छ। धेरैजसो मानिसहरू अशान्त मनलाई शान्त बनाउनको लागि भड्किरहेका छन्। अशान्त मनको कारणले उनीहरूको विभिन्न समस्या भोग्नु परेको छ। बाहिर सबै ठिकठाक जस्तो देखिन्छ, अफिस जानुहुन्छ, मान्छेहरूसँग हाँस्नुहुन्छ, साथीभाइसँग कुरा गर्नुहुन्छ, तर भित्र मन भने कता कता अशान्त छ। रातभर सोचिरहनुहुन्छ, किन यस्तो भइरहेको छ, म किन थकित छु, म किन यति बेसरी भित्रभित्रै चिच्याइरहेछु। कसैले के भयो भनेर बुझ्न खोज्दा पनि त्यति बेला हाम्रो शब्दभन्दा पनि पहिले आँखाबाट आँसु बग्ने गर्छ। हामी यति पीडा हृदयमा लिएर बसेका हुन्छौँ कि कसैले के भयो भनेर सोद्धा पनि रुन थाल्छौँ। कसैले दिएको शब्दले, कसैले देखाएको सपना भत्कदा वा जीवनले दिएको अनपेक्षित मोडले अनि त्यो चोट समयसँगै निको हुनको साटो झन गहिरिँदै जान्छ। अनि त्यसपछि सुरु हुन्छ एक नदेखिएको लडाइँ। तपाईको आफ्नो आवश्यकताको वस्तुहरू त बजारबाट किनेर आवश्यकता पुरा गर्न सक्नुहुन्छ, तर अहिलेसम्म यस्तो कुनै पसल बनेको छैन जहाँ अशान्त मनलाई शान्त गर्नको लागि कुनै औषधिको किनबेच होस्। धेरैजसो मानिसहरू सोच्छन् कि आफूले चाहेको वस्तुहरू प्राप्त गर्ने हो भने मन शान्त हुन्छ, कुनै चिन्ता पर्दैन। तर यो कुरा भने गलत हो। यहाँ सबै कुरा प्राप्त गरे पनि हाम्रो अशान्त मनलाई चिजले मद्दत गर्दैन। हरेक व्यक्तिका हरेक प्रकारका समस्याहरू छन्। यहाँ धेरै धन हुने व्यक्तिको मनमा पनि शान्ति छैन, धनै नहुनेको मनमा पनि शान्ति छैन। तर प्रश्न उठ्न सक्छ, के यो मनको अशान्ति जीवनभर यस्तै रहने हो? यसको उत्तर हो होइन, बिल्कुल होइन। मन अशान्त हुनु स्वाभाविक हो, तर शान्त बनाउन नसकिने भने होइन। किनभने हाम्रो मन कुनै यन्त्र होइन, यो त जीवित छ, बुझाइ, सहानुभूति र प्रेम खोजिरहेको छ र त्यो मनलाई शान्त बनाउने उपाय पनि हामी भित्र नै छ। हामीले त केवल याद गर्न मात्रै बाँकी छ। आजको यो भिडियोमा म तपाईहरूलाई 5 यस्ता सरल तर प्रभावकारी उपायहरू बताउनेछु जसले तपाईँको अशान्त मनलाई फेरि एकपटक गहिरो शान्तिको स्पर्श दिनेछ। अब सुरु गरौँ अशान्त मनलाई शान्त बनाउने पहिलो उपायबाट। मोबाइल र सामाजिक सञ्जालबाट केही समय टाढा बस्नुहोस्। फोनका नोटिफिकेसनहरू, समाचार, ट्रेन्डिङ भिडियोहरू यी सबैले हाम्रो मस्तिष्कमा अनावश्यक तनाव सिर्जना गर्छ। हामी बिहान उठ्ने बित्तिकै फोन चेक गर्छौँ, रातको निद्रामा जानु अघि मोबाइलमै घोटिरहेका हुन्छौँ। फेसबुक, टिकटक, इन्स्टाग्राम यी सबै प्लेटफर्महरू हाम्रो ध्यान तान्ने डिजाइन गरिएका हुन्छन्। केही सेकेन्डको स्क्रोलले हाम्रो दिमागमा सयौँ कुराहरू हालिदिन्छ। कोही विदेश घुमिरहेको छ, कोही ठुला उपलब्धिहरूको पोस्ट गरिरहेको छ, कोही आफ्नो जीवनको सस्तो चमक देखाइरहेको छ। हामी नचाहँदा नचाहँदै पनि आफ्नो जीवनप्रति असन्तुष्ट हुन थाल्छौँ र मनलाई अशान्त बनाउँछौँ। तर जब तपाईँ बिहान उठ्नुभयो, मोबाइल नछोई सिधा छतमा गएर बिहानको सूर्य हेर्नुभयो, केही गहिरो श्वास लिनुभयो अनि एक कप चिया लिएर आफ्नो डायरीमा केही मनका कुरा लेख्नुभयो भने कस्तो शान्त अनुभूति होला है। यति मात्र होइन, मोबाइलबाट केही समय टाढा बस्दा तपाईँको आँखा, निद्रा, मानसिक एकाग्रता सबैमा चमत्कारी सुधार आउँछ र तपाईँको मन पनि शान्त हुन्छ। त्यसैले केही समय मोबाइल बन्द गर्दा तपाईँ बाहिरी संसारसँग होइन, आफैसँग कनेक्ट हुनुहुन्छ र अशान्त भएको मनलाई पनि शान्त पार्न सक्नुहुन्छ। त्यसै गरी अब दोस्रो नम्बरमा रहेको छ ध्यान गर्नुहोस्। आफ्नो मनलाई नियन्त्रण गर्नका लागि ध्यान गर्न अत्यन्त जरुरी हुन्छ। तर ध्यान भन्न साथ धेरैलाई लाग्छ यो त योगी बाबाहरूले गर्ने काम हो, म कसरी ध्यान गर्ने? तर वास्तवमा ध्यान कुनै विशेष धर्म, जात, उमेर वा समयको सीमा होइन। यो त मानव मस्तिष्कलाई विश्राम दिने एक अद्भुत प्रविधि हो जुन आजको युगमा सबैभन्दा धेरै आवश्यक छ। ध्यान भनेको आफ्नो मनलाई वर्तमान क्षणमा ल्याउने अभ्यास हो। ध्यान गर्ने व्यक्तिले एकान्त स्थानमा एक्लै बसेर आत्मालाई नियन्त्रण गरेर, इच्छाहरू शून्य राखेर, कुनै पनि कमजोर भावना नराखेर आफ्नो मनलाई, मस्तिष्कलाई निरन्तर आफ्नो मनमा एकाग्र गर्नुपर्छ। ध्यान गर्दा आफूलाई उपयुक्त आसनमा बसेर एक्लै एकाग्रका साथ आफ्नो मन, इन्द्रिय र गतिविधिलाई दृढ नियन्त्रणमा राखेर आत्मशुद्धिको लागि ध्यान गर्नुपर्छ। ध्यानले हाम्रो मनमा रहेका कमजोर विचारलाई हटाउन मद्दत गर्छ। यदि तपाईँले ध्यान गर्न सुरु गर्नुभयो भने तपाईँलाई शान्ति मिल्छ र तपाईँलाई कमजोर पार्ने इच्छाहरू हराउँदै जान्छन् र तपाईँको दिमागलाई शान्त पार्न, शक्तिशाली बनाउन पनि मद्दत गर्छ। त्यसैले यदि तपाईँ अशान्त मनको हल खोजिरहनु भएको छ भने ध्यान गर्नुहोस्। त्यसै गरी अब तेस्रो नम्बरमा रहेको छ प्रकृतिसँग समय बिताउनुहोस्। अशान्त मनलाई शान्त पार्नका लागि प्रकृतिसँग समय बिताउन अत्यन्त जरुरी हुन्छ। हामी धेरैले जीवनको शान्ति सहरका पर्खालहरूभित्र खोजिरहेका छौँ, तर साँचो शान्ति त त्यहाँ पाइन्छ जहाँ सडकहरू हरियालीमा हराउँछन्, जहाँ चराहरू गुनगुनाउँछन्, जहाँ खोला आफ्नै लयमा बगिरहन्छन्। जब तपाईँको मन थाकेको हुन्छ, जब सोचहरू भारी हुन्छन्, जब हृदय निराशाले भरिएको हुन्छ, त्यति बेला न कुनै किताबले, न कुनै साथीले, न त मोबाइलले सान्त्वना दिन सक्छ। तर एकपटक तपाईँले एकान्त हरियालीमा आकाशको निलो मुस्कान र पातको हल्ला सुन्दै केही समय प्रकृतिसँग बिताउनु भयो भने तपाईँको मन आफै हल्का हुन थाल्छ। एक अध्ययनले देखाएको छ कि दैनिक केवल 30 मिनट जति हरियाली प्रकृतिसँग रमाउने व्यक्तिहरूको तनाव, चिन्ता र डिप्रेसनको स्तर उल्लेख्य रूपमा घट्ने गर्छ। त्यसैले कहिलेकाहीँ आफैलाई समय दिनुहोस्। मोबाइल, भिड, चिन्ता सबैलाई थाती राखेर कुनै हरियाली ठाउँमा जानुहोस्। तपाईँलाई लाग्न सक्छ केही समय बाहिरी संसारबाट टाढा रहनु केवल समयको बर्बादी हो, तर वास्तवमा त्यो त तपाईँको आफूलाई फर्काएर दिने सबैभन्दा मूल्यवान उपहार हो। यसैले यदि तपाईँ अशान्त हुनुहुन्छ भने एकचोटि प्रकृतिको काखमा पुगेर हेर्नुहोस्। त्यहाँ न त कुनै जजमेन्ट हुन्छ, न त अपेक्षा हुन्छ, न त आलोचना। केवल न्यानोपन, मौनता र शान्तिको मुक्त बहाव हुन्छ। त्यसै गरी अब चौथो नम्बरमा रहेको छ, कुनै पनि अनावश्यक वस्तुहरूको चाहना त्याग्नुहोस्। मानिसको मन एक यस्तो भाँडो हो जुन जतिसुकै भरिए पनि अझै केही खोजिरहन्छ। हामीलाई नयाँ मोबाइल चाहिन्छ, आकर्षक लुगाहरू चाहिन्छ, महँगो गाडी, ठुलो घर, यी सबै कुरा पाउनको लागि हामी जीवनभर दौडिन्छौँ। तर प्रश्न उठ्छ, के यी चिजहरूले हामीलाई साँचो शान्ति दिन्छ त, वा उल्टो हाम्रो मनमा निरन्तर तुलना, लोभ र असन्तुष्टिको आगो पोबाल्छन्? साँचो कुरा के हो भने अशान्तिको मूल जरा नै अनावश्यक चाहना हो। जबसम्म तपाईँको मन यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ भन्दै दौडिरहन्छ, तबसम्म तपाईँले शान्तिको स्वाद चाख्न सक्नुहुन्छ, किनभने ती अनावश्यक इच्छाहरू कहिल्यै समाप्त हुँदैनन्। जब हामी अनावश्यक वस्तुको चाहना त्याग गर्छौँ, हाम्रो ध्यान आफूभित्र जान्छ। त्यहाँ हामी आत्मालाई भेट्छौँ जुन सधैँ शान्त, सन्तुष्ट र पूर्ण रहन्छ। त्यसैले आफ्नो मनसँग सोध्नुहोस्, के यो वस्तु साँच्चै आवश्यक छ वा केवल अरूको देखासिखी हो? यदि तपाईँले अनावश्यक इच्छा त्याग्न सक्नुभयो भने तपाईँले अशान्त मनको चर्को आवाज सुन्न छाड्नुहुन्छ र त्यो सट्टामा शान्तिको मिठो मौनता महसुस गर्नुहुन्छ। त्यसै गरी पाँचौँ तथा अन्तिम नम्बरमा रहेको छ, मनको बोझ कागजमा उतार्नुहोस्। हामी सबैको जीवनमा केही यस्तो भावना, कुरा वा अनुभव हुन्छन् जुन हामी अरूसँग भन्न सक्दैनौँ। कसैलाई दुख्न सक्छ, कसैले बुझ्दैन, कहिलेकाहीँ हामी आफै पनि बुझ्न सक्दैनौँ। यस्ता कुरा हाम्रो मनमा सञ्चित भइरहन्छन् र तिनै क्रमशः अशान्तिको कारण बन्छन्। तर कल्पना गर्नुहोस्, यदि तपाईँले ती सबै कुरा सुनाउने, बाँड्ने र पोख्ने ठाउँ पाउनुभयो भने कसैको डर बिना, मूल्याङ्कन बिना, त्यस्तो साथी भनेको तपाईँको डायरी हो, तपाईँको कागज र कलम हो। जब तपाईँ लेख्न थाल्नुहुन्छ, तपाईँ आफ्ना भित्री आवाजहरूसँग कुरा गर्न थाल्नुहुन्छ। दिनभरि के भयो, के सोच्नुभयो, के कुराले तपाईँलाई चोट दियो, के कुराले हर्षित बनायो, यी सबै कुरा जब तपाईँ शब्दमा उतार्नुहुन्छ, तपाईँको मनमा अचम्मको हलुकापन महसुस हुन्छ। जब तपाईँ लेख्दै जानुहुन्छ, तपाईँ आफैलाई बुझ्न थाल्नुहुन्छ, कसरी तपाईँको मन काम गरिरहेको छ, कुन कुराले तपाईँलाई दुखाइरहेको छ र तपाईँले आफूलाई कसरी सान्त्वना दिन सक्नुहुन्छ। कागजमा पोखिएको पीडाले बोझ घटाउँछ, समाधान नजिक ल्याउँछ र भावनात्मक सन्तुलन साथै आफ्नो मनलाई शान्त बनाउँछ। धेरै सफल मानिसहरू, लेखकहरू, वैज्ञानिक अनि मनोचिकित्सकहरू समेत यो अभ्यासलाई अपनाउँछन्। उदाहरणको लागि प्रसिद्ध लेखक एन फ्र्याङ्कले आफ्नो डायरीलाई सबैभन्दा विश्वासिलो साथी भनेर भनेकी थिइन्। जब उनी द्वितीय विश्वयुद्धको बेला एक अँध्यारो कोठामा लुकेर बाँचिरहेकी थिइन्, तब उनले आफ्नो सबै डर, सपना र भावनाहरू आफ्नो डायरीमा लेखिन्। त्यो लेखले उनलाई मानसिक रूपमा जीवित राख्यो। त्यसैले हामीले पनि हाम्रो अशान्त भएको मनलाई शान्त पार्नको लागि मनको कुरालाई डायरीमा लेख्ने गर्नुपर्दछ। जीवनमा कठिनाइहरू आउँछन्, मन अशान्त हुन्छ, तर त्यसको मतलब यो होइन कि हामी सधैँ त्यही अशान्तिमा बाँधिरहन्छौँ। जीवनमा तपाईँ जे पाउन चाहनुहुन्छ, खुसी, सफलता, शान्ति, सबैको सुरुवात हुन्छ माइन्ड कन्ट्रोलबाट। साँचो माइन्ड कन्ट्रोल भनेको दमन होइन, बुझाइ हो, मित्रता हो, दिशा दिनु हो। यदि तपाईँले माइन्डसँग मित्रता गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो जीवनलाई आफ्नो नियमअनुसार बाँच्न सक्नुहुन्छ। त्यसैले तपाईँले पनि आफ्नो अशान्त मनलाई शान्त पार्नको लागि यी उपायहरू अपनाउनुहोस्। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।